अहिले पनि उहाँ निषेधित क्षेत्रमा आन्दोलन गर्न जानुभयो। उहाँको आन्दोलनमा गएको पहिला म पनि 5-6 वर्ष अगाडिदेखि हेर्नुहोस् है त्यति बेला। अनि त्यस पछाडि त्यो गतिविधि त्यहाँ आन्दोलनमा चाहिँ पठाउने को कसले पठाउँदो रहेछ मान्छे भन्ने कुरा सबै बुझिसके पछाडि अनि मैले कठै भनेर चाहिँ छोडेको। हेर्नुहोस् है, होइन यो चाहिँ मेडिकल शिक्षा सब माफिया भन्ने कुरामा चाहिँ म सहमत छैन। देशभित्रको व्यापारीलाई माफिया भन्ने, देशै कङ्गाल बनाउने यहाँ विदेशी व्यापारी त्यत्रो आएर बसेका छन्, उनलाई चाहिँ के भन्ने? 147 अरब मेडिकल शिक्षाको नाममा माइतीघरमा जाने, जुम्लामा जाने, कहाँ जाने, कालीकोटमा जाने, उता गेटा मेडिकल कलेज जाने, कता गएर अनसन बस्ने काम नगरिदिनुहोस्। काठमाडौँ भ्यालीभित्रको मेडिकल कलेजहरूलाई यसको ब्रान्च चाहिँ तपाईँको दुर्गममा बनाऊ भनौँ, त्यसमा हामी आउँछौँ। कलेजै खोल्न पाइँदैन, खोल्ने जति सब माफिया हो भन्यो भने त फेरि त्यसमा त सहमत हुन सकिँदैन। देशभित्र मेडिकल कलेज खोल्नपर्छ, स्टाफ नर्स कलेज खोल्नुपर्छ। यतातिर उठेको अब हारेको सांसदहरू पनि देखेँ कि एकजना त्यहाँ होइन, त्यो के के नाम त म भन्दिनँ होइन, उहाँहरूलाई पनि देखेँ। त्यस कारण त अब उहाँहरू अब गोविन्द केसीको पछाडि लाएर चाहिँ अब बैतरणी तर्छु भन्ने लाग्नु भएको छ भने त्यो सम्भव हुँदैन।
देशलाई बनाउँछु भन्ने अथवा मेडिकलसँग सम्बन्धित कुराहरूलाई लिएर विभिन्न किसिमका चर्चा रहने गोविन्द केसी, तपाईँले पनि अस्ति कुरा गरिसक्नुभयो, उहाँको पछि लागेको व्यक्ति म पनि हुँ भन्ने कुरामा योभन्दा अगाडि जुन किसिमको एट्याक भएर उहाँलाई अनसन तोड्न बाध्य बनाएको थियो, आज फेरि निषेधित क्षेत्र भएको ठाउँ माइतीघरमा गएर उहाँ आफै गएर फेरि पक्राउ पर्न बाध्य हुनुभयो। उहाँ बुझेर जानुहुन्छ अथवा निषेधाज्ञा भएको ठाउँमा, अथवा चाहिँ उहाँलाई वास्तवमा भतभती पोलेर जानुहुन्छ, अथवा साँच्चै देशको लागि सेवा गर्नको लागि यत्रो गर्दै हुन्छ। उहाँ एकजना बिचरा एउटा इमान्दार व्यक्ति भन्नुहुन्छ आफूले आफूलाई। के हो, उहाँ खालि दुःखै मात्रै पाउन मन लाग्दो रहेछ अथवा यो के हो?
हो, उहाँ अब के भन्यो, मान्छे बुढो भएपछि निहुँ खोज्छ, के गोरु बुढो भएपछि भिर खोज्छ भन्ने उखानै छ नेपालीमा होइन।
भिर खोज्छ।
अब त्यही चरितार्थ गर्न हो कि के हो? अब उहाँको कामको लागि त मैले पटक पटक भनेको छु, सल्युट छ, फेरि पनि भन्छु सल्युट छ है। तपाईँले गरेको काम चाहिँ सेवाको लागि, तपाईँले जे जे सेवा गर्नुहुन्छ गाउँघरमा गएर त्यसको निमित्त सल्युट छ। अब तपाईँ घरबार पनि नभएको होइन, चाहिँ तपाईँको चाहिँ केही पनि नभएको मान्छे हेर्नुहोस् है, बिहाबारी पनि नभएको, अर्को घर पनि नभएको, घर पनि नभए बार पनि नभए मान्छे हेर्नुहोस् है, त्यो नभए मान्छे।
केही भए।
अनि तपाईँलाई न कमाउनु छ, केही गर्नु पनि छैन, वास्तवमा स्वच्छ चाहिँ तपाईँको मनसायले हिँडेको मान्छे त हो। तर यो प्रकरणमा चाहिँ तपाईँ चाहिँ चुकेको देख्दा मलाई कठै भन्नलाई मन लाग्छ कहिले पनि।
किन उहाँलाई अस्तिदेखि त छोड्नुहुन्छ भन्ने लागेको थियो क्या?
किनभने कठै भन्दा म आफैलाई पहिला कठै भने क्या, उहाँको आन्दोलनमा गएको पहिला म पनि 5-6 वर्ष अगाडिदेखि हेर्नुहोस् है त्यति बेला। अनि त्यस पछाडि त्यो गतिविधि त्यहाँ आन्दोलनमा चाहिँ पठाउने को कसले पठाउँदो रहेछ मान्छे भन्ने कुरा सबै बुझिसके पछाडि अनि मैले कठै भनेर चाहिँ छोडेको हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिले पनि उहाँ निषेधित क्षेत्रमा आन्दोलन गर्न जानुभयो मेडिकल शिक्षाको निमित्त भनेर चाहिँ एक त्यो हिजो मरेको विद्यार्थी नि बङ्गलादेश पढ्न गएर चाहिँ होइन, नेपालमै भए त नेपालमै पढ्थ्यो नि तिनले। अब गोविन्द केसीलाई भनिदिनु पऱ्यो क्या, यसरी पढ्न गइरहेको छन् नेपालीहरू बङ्गलादेश, भारत हेर्नुहोस्, र अमेरिका, अरू देशहरूमा हेर्नुहोस्, अस्ट्रेलिया, युरोपमा गइरहेको छन् यसरी पढ्नलाई। यही वर्ष मात्र 147 अरब पैसा गयो, 147 अरब मेडिकल शिक्षाको नाममा हेर्नुहोस्। यहाँका स्टाफ नर्स कलेजहरू सबै बन्द भयो। चितवनबाट टोली आएको थियो यहाँ एक झोला साँचो बोकेर, स्टाफ नर्स कलेजको एक झोला चाहिँ तपाईँको ताला चाबी बोकेर चाहिँ अस्ति यहाँ आइरहेको थिएँ। यो सबै चाहिँ अब स्वास्थ्य मन्त्रीलाई लगेर बुझाइदिने, अनि हामी चाहिँ अब के गर्ने, अब चाहिँ झम्पा लान्न जाने हो कि के गर्न जाने ठेगान छैन भन्दै हुनुहुन्थ्यो उहाँले। त्यो परिस्थिति छ। अनि छिमेकी मुलुकको चाहिँ सिमानातिर चाहिँ प्रशस्त चाहिँ स्टाफ नर्स कलेजहरू खोलिएको भन्ने हल्ला सुनिन्छ हेर्नुहोस्। अब त्यो के कति सत्य कुरा हो, त्यस्तो छ परिस्थिति। त्यसले गर्दा मेडिकल शिक्षालाई अगाडि बढाउने सन्दर्भमा हो के गरौँ भन्दा बरु सर्वसुलभ गरौँ, सबैको पहुँचमा पुर्याउँ, धनीले मात्रै गर्नु पढ्न सक्ने, योग्यता नहुँदा पनि पैसा तिरेर, तर गरिबका छोराछोरीले चाहिँ योग्यता हुँदा पनि पैसा नभएको कारणले पढ्न नपाउने चाहिँ नहोस्, यो गरौँ, हामी सडकमा जान्छौँ। तर यसरी चाहिँ तपाईँको चाहिँ त्यो लिँडे ढिपी गरेर चाहिँ उहाँले जुन हिसाबले फेरि अहिले त आन्दोलन जम्मा 5-7 जना मात्र देखियो हेर्नुहोस्।
त्यसै देखियो।
अहिले त हिजोको आन्दोलनमा त हजारौँ हुन्थे, माइतीघरदेखि बानेश्वरसम्म एक छत्र हुन्थे। भनिसके पछाडि उहाँले के बुझ्नुपर्छ भन्दा हो, काठमाडौँ भ्यालीभित्रको मेडिकल कलेजहरूलाई यसको ब्रान्च चाहिँ तपाईँको दुर्गममा बनाऊ भनौँ, त्यसमा हामी आउँछौँ बरु होइन। गरिबको निमित्त 10% जुन निःशुल्क सेवा दिनुपर्छ त्यो सेवा दिए भनौँ, हामी जान्छौँ।
हो।
हेर्नुहोस्, गरिबका छोराछोरीलाई स्कलरसिप दिए भनौँ, 10% 5% कति हो त्यो हामी जान्छौँ। कर्णालीले पनि पाउन पर्यो भनौँ, हामी जान्छौँ। तर यसरी चाहिँ होइन यो चाहिँ मेडिकल शिक्षा सब माफिया भन्ने कुरामा चाहिँ म सहमत छैन। देशभित्रको व्यापारीलाई माफिया भन्ने, देशै कङ्गाल बनाउने यहाँ विदेशी व्यापारी त्यत्रो आएर बसेका छन्, उनलाई चाहिँ के भन्ने सिमराएर
होइन बिचरा यी बुढा मान्छे अस्ति पनि बिचरा धेरैमा पीडा भयो, त्यहाँ चाहिँ एट्याकै भयो जस्तो भयो, अब त छोड्छन् जस्तो लाग्ला, अहिले पनि बिचरा आयो क्या उठेर। यो किन गर्छन् गोविन्द केसी, कहाँबाट यसरी?
होइन। यस्तो छ, अब उमेरको हिसाबले रेस्पेक्ट गर्नुपर्छ, त्यो हाम्रो प्रचलन हो, गर्नै पर्छ। तर अब बिचरा भन्ने ठाउँ छैन उहाँलाई। हेर्नुहोस्, बिचरा पनि कसरी भन्नु न, बिचरा भन्ने ठाउँै देखिनँ क्या मैले त। उहाँ त मजाले चाहिँ रिटायर लाइफ होइन, हुन त उहाँ टाइपको मान्छे हो, गाउँघरतिर पनि जानुहुन्छ, अस्ति भर जाजरकोट गएर आउनुभयो, कति राम्रो भने प्रशंसा गऱ्यौँ हामीले होइन, गोविन्द केसी उहाँ पुग्नुभयो, तिमीहरू पुग्यौ भनी हामीले होइन।
हो मजाले
काङ्ग्रेसको नै छन् चिकित्सकहरू, एमालेको छ, अरूको छ, ऊ रासोपाको मात्रै जान पर्ने अनि गोविन्द केसी मात्रै जान पर्ने हामीले भने हो नि।
हो हो
राम्रोलाई त राम्रो भन्दै हो नि, राम्रोलाई राम्रो भन्दै के हो।
त्यो त ठिक छ।
तर त यसमा चाहिँ अर्गलाइ गरेर चाहिँ अगाडि नबढेको भए हुन्थ्यो। अब फेरि मैले यहाँ चाहिँ अरू अरू पनि चाहिँ तपाईँको यतातिर उठेको अब हारेको सांसदहरू पनि देखेँ कि एकजना त्यहाँ होइन, त्यो के के नाम त म भन्दिनँ होइन, उहाँहरूलाई पनि देखेँ। त्यस कारण त अब उहाँहरू अब गोविन्द केसीको पछाडि लाएर चाहिँ अब बैतरणी तर्छु भन्ने लाग्नु भएको छ भने त्यो सम्भव हुँदैन। देशभित्र मेडिकल कलेज खोल्नपर्छ, स्टाफ नर्स कलेज खोल्नपर्छ। प्रधानमन्त्रीले नै भनिसक्नुभयो अब विदेशबाट डाक्टर नर्स ल्याउनु पर्ने भयो भनेर। यो त दुर्गा प्रसाईले 5-7 वर्ष अगाडिदेखि भनेको, हेर्नुहोस् अरू अरू सुनिल शर्माहरूले मान्यज्यूहरूले पनि पहिलेदेखि भनेको। अब देशभित्रका व्यापारी जसको अझै तपाईँको अलिक भुँडो ठुलो देख्ने बित्तिकै तस्कर भनिदिइहाल्ने, हेर्नु त अलि भुँडो ठुलो देख्ने बित्तिकै भुँडी ठुलो देख्ने बित्तिकै तस्कर भनिदिने, गाला रातो देख्ने बित्तिकै तस्कर भनिदिने। तर उनीहरूको मेहनतको कुरा पनि त हामीले बुझिदिनुपर्छ। कति चाहिँ तपाईँको ब्याङ्कमा लोन होला, टाउकोमा कति सय करोड लोन होला, हामीलाई थाहा छ नि, थाहा छैन भनिरहेछन् त, यति सय करोड लोन छ हाम्रो, अति सय करोड लोन छ, हेर्नुहोस् भनिरहेछन्। भनिसके पछाडि अब उहाँले कमसेकम मेरो त उहाँलाई बिन्ती छ, अब यसरी चाहिँ माइतीघरमा जाने, जुम्लामा जाने, कहाँ जाने, कालीकोटमा जाने, उता गेटा मेडिकल कलेज जाने, कता गएर अनसन बस्ने काम नगरिदिनुहोस् होइन। कमसेकम तपाईँले केही कुरा राख्नु न, तिन चारवटा कुराहरू जस्तै होइन, अहिले मैले जुन चर्चा गरेँ गरिबको निमित्त होइन, दिनदुखीको निमित्त चाहिँ तपाईँको दुर्गमको निमित्त हेर्नुहोस् होइन, त्यसको निमित्त मधेसीको निमित्त हो, औषधि उपचारको कुरा, छुटको कुराहरूको सन्दर्भमा तपाईँसँग हामी सहमत छौँ, हामी माइतीघरै आउँला।
वृद्ध वृद्धाका लागि
तर कलेजै खोल्न पाइँदैन, खोल्ने जति सब माफिया हो भन्यो भने त फेरि त्यसमा त सहमत हुन सकिँदैन। त्यो भयो भने चाहिँ हामीले राम राम भन्नुपर्छ। अब के हेर्नु त, छैन अरू ठाउँ भन्ने ठाउँ छैन, त्यही राम राम भन्ने, कठाई भन्ने, अब त्यही हो।
के भन्ने ठाउँ छैन। त्यसो भएदेखि नि कुराकानीको अन्तमा छ हामी सिनाजी, जस्तै प्रचण्डका कुरा बिचरा राजाले पनि बोलेर किसिमको धक्का आयो, हामीले कुरा गऱ्यौँ, उहाँका भनाइका कुरा, त्यो सँगसँगै बालेनहरूका कुरा छँदैछन्। यो नेपालमा अन्तर्राष्ट्रिय सम्बन्धका कुरा गर्ने हो भने जे कुरा पनि टच हुन्छ भन्ने कुरा हुँदाहुँदै झन् छिमेकी मुलुक भारतको कुरा छँदैछ, जसमा भारतीय विदेश मन्त्री जुन आउनुभयो नेपालमा र जानुभयो र उहाँले र नेपालसँगको सम्झौता विभिन्न परियोजनाका करोडौँ कुरा आए र प्रचण्डको कुरा सम्बन्धका कुरा आए, के नेपालले के फाइदा लियो? प्रचण्डले उहाँबाट कुटनीतिक हिसाबमा कुन हिसाबमा नेपालका लागि राम्रो काम गर्नुभयो अथवा के भयो? उहाँले अस्ति समितिमा कुरा पनि उठाउनुभयो नि, सुनियो
अब हेर्नुहोस् है, मैले चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको म आफै पनि विद्यार्थी, हेर्नुहोस् है, मैले दक्षिण एसिया, दक्षिण पूर्वी एसियाको राजनीति राम्ररी चाहिँ अध्ययन गरेको छु।
एकदमै।
हेर्नुहोस्, त्यो हिसाबले मैले बुझ्न नसकेको हो कि मान्छे यहाँ बुझ्दैनन्। यहाँ दुई तिन किसिमको चाहिँ मान्छेको तर्क छ के। एक किसिमको मान्छेहरू के छ भन्दा भारतलाई गाली गऱ्यो भने त्यो राष्ट्रवादी भइहाल्ने। तपाईँलाई राष्ट्रवादी हुन मन छ भने भारतलाई गाली गरिदिइहाल्नुहोस्, त्यो राष्ट्रवादी भइहाल्छ। हेर्नुहोस्, एउटा छ, एउटा तर्क त्यो छ। अनि अर्को तर्कको मान्छे चाहिँ के छ भने छिमेकी भनेपछि हाउगुजी हुने। हेर्नुहोस्, छिमेकीलाई त त्यही पनि समृद्धशाली छिमेकीलाई मनाएर क्या, खुसी बनाएर, छिमेकीलाई खुसी बनाउने र फाइदा लिने हो हामीले त। हेर्नुहोस् है, हामी त कस्तो मुलुक हो भन्दा भारतको चाहिँ तपाईँको चाहिँ त्यो रसायन चुइने भन्ने हुन्छ नि, छिमेकीले दुईपट्टिको छिमेकीले चाहिँ तपाईँ आफ्नो बारीमा पानी लगायो भने तपाईँको बिचको गह्रोमा पनि अलिकति भिज्छ क्या, छेउछेउबाट रसाएर चुहाएर के, रसाएर चुहिएर। हो त्यसरी चाहिँ हामी विकास चुहाउन पर्ने थियो क्या हामीले। हेर्नुहोस्, भारतबाट फाइदा लिएर फेरि हाम्रो के छ, रोटीबेटीको सम्बन्ध छ, खुल्ला सिमाना छ, वैवाहिक सबै सम्बन्ध छ, भाषाको सम्बन्ध छ, धार्मिक सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध छ, राम जानकीको सम्बन्ध छ, अयोध्याको सम्बन्ध छ, होइन, रोटीबेटी सबै कुराहरू छ होइन।
सारा छ रोटी बेटीका सम्बन्ध छन् यहाँ
उता केदारनाथको शिर डोलेश्वर महादेव हाम्रो यहीँ छ, केदारनाथ भारतमा छ, शिर चाहिँ डोलेश्वर महादेव नेपालमा छ।
हो।
अनि पशुपतिनाथको देश भनेपछि भारतले हिन्दू सम्राट भनेको छ, हेर्नुहोस् है, हो त्यो छ होइन।
आफू पनि गए त पशुपतिनाथ दर्शन।
अनि भारतीयहरू जो आउँछन् पशुपतिनाथ जान्छन् भनिसके पछाडि त हामीले त धार्मिक हिसाबले पनि भारतको 125-30 करोड हिन्दू छ, त्यो हिन्दूलाई एकपटक भयो नि पशुपतिनाथ छिराएर चाहिँ फाइदा लिन पर्ने थियो हामीले, आर्थिक उपार्जन धार्मिक हिसाबले पनि।
धार्मिक हिसाबले।
हेर्नुहोस् है, त्यो एउटा। अर्को चाहिँ तपाईँ आर्थिक हिसाबले पनि भारत आज तपाईँ विश्वको टप 5 मुलुकमा पुगिसक्यो। हेर्नुहोस्, त्यो हिसाबले हामी चाहिँ तपाईँको विकास चाहिँ त्यो चुहाएर, आर्थिक चुहाएर पनि हामीले खुसी बनाएर चाहिँ भारतसँग लिन सक्नु पर्थ्यो र हामी समृद्ध हुन सक्नु पर्थ्यो। त्यो हामीले गर्न सकेनौँ। खालि धारे हात लाउने, भारतको विरोध गरेपछि त्यो राष्ट्रवादी हुन्छ भन्ने एउटा भाष्य के मान्छेले चाहिँ यो पुराना कुरा कर्कटहरूले यो निर्माण गरेको छ। तर हामी अहिले के छौँ भन्दा 21औँ शताब्दीमा छौँ, ग्लोबल भिलेज भइसक्यो अहिले, सिङ्गो ब्रह्माण्ड भनेको एउटा गाउँ भइसक्यो क्या अहिले, ग्लोबल भिलेज भन्छन्। हेर्नुहोस् है, त्यो परिस्थितिमा पुगिसके पछाडि अब हामीले के गर्नुपर्छ भन्दा भारतीय विदेश मन्त्री एस जयशङ्कर आए, उनी फेरि यो नेपाल मामलाको हिसाबले भने एकदम प्रखर व्यक्ति। हेर्नुहोस्, हामीलाई बरु थाहा छैन, हेर्नु नेपालको सबै भूभागहरू उहाँहरूलाई त्यो कुरा राम्ररी थाहा छ। हेर्नुहोस्, र हाम्रो कुन कुन क्षेत्रमा विकास गर्नुपर्छ भन्ने कुरा त्यो पनि भारतलाई थाहा छ। बरु हाम्रै लठोतहरू चाहिँ के गर्छन् भन्दा मतलबै छैन, खालि छोरीको विकास गर्ने, हेर्नुहोस् छोरीलाई जागिर खुवाउने, ज्वाइँलाई भिसी यहाँ यहाँ भनेको छ, त्यही छ। हेर्नुहोस्, तर उनीहरूलाई चाहिँ कुन कुन क्षेत्र, जस्तै अहिले पनि के भन्दा 20 करोडको जुन कुरा आयो, मुख्य विवाद त्यही आइरहेछ अहिले। हेर्नुहोस् है, के मान्छेहरू अनर्गल प्रचार गरेर त्यसैमाथि हानेर चाहिँ तपाईँको चाहिँ त्यो पैसा नआओस् र हामी कङ्गाल भइरहौँ भन्ने उनीहरूको चाहना छ।
प्रचण्डले बेच्यो भन्ने किसिमको आरोप पनि छ।
हो, अब हेर्नुहोस् है, अब यहाँ म यो बुझाउँछु, यो तपाईँलाई कसरी बुझाउँछु भन्दा यो 20 करोडको सम्बन्धमा यो यिनीहरूले अहिले अनर्गल प्रचार गरे जस्तो हो।
खास कुरा के?
पहिला यो सूर्यबहादुर थापाको पाला 3 करोड थियो, त्यो बेला बजेटै सानो थियो त, दिन सक्थ्यो र दिनै सक्थेन। त्यो 5 करोड भयो, अलिकति आर्थिक हिसाबले समृद्ध हुँदै गयो भारत। त्यस पछाडि अब अहिले परिस्थिति अनुसार त्यो 5 करोडले त केही नहुने भइसक्यो, भनेपछि 20 करोड उसले 4 गुणा बढायो अहिले। त्यसमा पनि के छ भन्दा यिनीहरू लट्ठो त बाहिर के गरिरहेको छन् भन्दा यो बुद्धिजीवीभित्रको नि खडेरी परेको छ क्या। हेर्नुहोस् है, उहाँले के भन्नुभएको छ भने ए 20 करोड भयो, अब नेपालले किन्ने भयो, को कसलाई किन्ने भयो, कसलाई कहाँ के कुरा गरिरहेको छ, संसदै किन्छ, अब चाहिँ नेपालै भारतमा विलय गराउँछ भन्ने किसिमको भ्रम सिर्जना गरेको छ।
देशै विलय हुने अवस्था आयो।
तर के हो भन्दा यो पैसा पनि शिक्षाको क्षेत्रमा छ, विभिन्न तालिम सेमिनार गोष्ठीहरूको सन्दर्भमा छ, हेर्नुहोस्, अनि चाहिँ स्वास्थ्यको क्षेत्रमा छ, अरू वातावरण पर्यावरण यी विभिन्न किसिमका क्षेत्रमा चाहिँ यो पैसा खर्च हुन्छ। र यो पैसा फेरि यी लुवाठहरूले भने जस्तो नि दूतावासबाट सिधै जाने होइन क्या, कुन मन्त्रालयसँग सम्बन्धित कार्यक्रम छ, जस्तै शिक्षासँग सम्बन्धित कार्यक्रम छ भने पहिला शिक्षा मन्त्रालयसँग सम्झौता हुन्छ। हेर्नुहोस्, नेपाल सरकारको शिक्षा मन्त्रालयले त्यो जानकारी हुन्छ क्या, अनि त्यो जानकारी भए पछाडि बल्ल चाहिँ उनीहरूले लगानी गर्ने हो, सहयोग गर्ने हो क्या, लगानी भन्दा पनि सहयोग गर्ने हो। अब स्वास्थ्यसँग सम्बन्धित छ भने स्वास्थ्य मन्त्रालयसँग सम्झौता हुन्छ, अनि त्यस पछाडि स्वास्थ्य मन्त्रालय मार्फत त्यो पैसा जान्छ।
एकदम।
यो भनेको त के हो भन्दा हामीले यो सन्दर्भमा त अझै बढी दिन सक्नुपर्ने हो क्या, अझै बढाइदियो भन्ने हो। हेर्नुहोस्, हामीले त छिमेकीलाई त अझै बढाइदेऊ न, हाम्रो चाहिँ तपाईँको शिक्षा छैन, होइन, स्कुल चाहिँ तपाईँको भूकम्पमा बेलाको स्कुल असम्म बनाएको छैनन्। हेर्नुहोस्, स्कुलको चाहिँ तपाईँको छाना टालिएको छैन, भ्वाङ परेको अवस्था छ, गाह्रो चाहिँ तपाईँको चाहिँ चर्केको अवस्था छ, बरु अझै सहयोग गर भन्ने हो। अनि यिनै मान्छेहरू अब हामीले हेर्नु न, काठमाडौँको हरेक चाहिँ तपाईँको गल्लीमा हेर्नुहोस् त, एम्बुलेन्स देख्छौँ, gifted by government of India भन्ने हुन्छ, छ कि छैन भन्नुहोस् त?
हो,
उसले दिएको होइन। अहिले उसले एम्बुलेन्स नदिए भए कति चाहिँ नेपालका सुत्केरीहरू चाहिँ तपाईँको चाहिँ बाटोमा मर्ने परिस्थिति हुन्थेन।
एकदम।
यो कुरा चाहिँ हामी देख्दैनौँ। हेर्नुहोस्, उता स्कुल बसहरू हेर्नुहोस् त, gifted by government of India भनेर चाहिँ कति स्कुल बसहरू चाहिँ दुर्गम क्षेत्रमा फेरि जहाँ चाहिँ हिँड्नलाई 5-6 घन्टा लाग्छ त्यहाँ समेत उसले चाहिँ तपाईँ स्कुल बस दिएर सुविधा पुर्याएको छ।
India एकदम।
विद्यालय भवन हेर्नुहोस् त, भारत सरकारले बनाइदिएको भनेर कति छ विद्यालय भवन हेर्नुहोस्, हो त्यस्तो कुराहरू छ। अरू अरू क्षेत्रमा पनि हरेक क्षेत्रमा मठ मन्दिरै भन्नुहोस् होइन, पुरातात्विक चिजहरू भन्नुहोस्, हरेक क्षेत्रमा उसले सहयोग गरेको छ र गर्दै आएको नि छ। हेर्नुहोस्, तर अब यो कुरा के देख्दैन भन्दा ऊ चिनले नुवाकोटको त्यो दरबार बनाउँछु भनेर भूकम्पमा भत्किएको दरबार अझसम्म बनाउन सकेको छैन, झन्डा मात्रै गाडेर आएको छ, चिनिया झन्डा मात्रै गाडिएको छ।
एकदम।
हेर्नुहोस्, अस्ति मात्रै म गएर आएको, झन्डा मात्रै गाडिएको छ, त्यो चाहिँ तपाईँको कन्स्ट्रक्सनको पाइप साइप गाडेर चाहिँ त्यसलाई लथालिङ्ग कुहिएर गएको छ। तर त्यही सन्दर्भमा पनि भूकम्पैपछि हेर्नुहोस् त, भारतले पशुपतिमा धर्मशाला बनाइदियो 50 करोड खर्च गरेर। धर्मशाला पशुपतिमा धार्मिक हिसाबले आउने पर्यटकको निमित्त सहज होस् भनेर 50 करोड खर्च गरेर धर्मशाला बनाइदियो। हेर्नुहोस् है, त्यो परिस्थिति छ। अब त्यो कारणले गर्दा हामीले ऊ मोदी चाहिँ मुस्ताङमा चाहिँ आएर चाहिँ तपाईँको चाहिँ मुक्तिनाथ जानुभयो। मोदी आएर मुक्तिनाथ जाने बित्तिकै, सामान्य नै भारतीय प्रधानमन्त्री आएर जाने बित्तिकै लाखौँ पर्यटक अहिले मुक्तिनाथ जान्छन्, हेर्नुहोस्, लाखौँ पर्यटक हो।
एउटा विज्ञापन भयो।
त्यसरी पो हामीले फाइदा लिने हो त। त्योभन्दा पनि अझै मुख्य कुरो त के भन्दा पशुपतिनाथमा हामीले हरेक भारतीयलाई, हिन्दू भारतीयलाई त्यहाँ ल्याउन सक्यौँ भने आर्थिक हिसाबले हामीले अरू पर्यटकीय कुरै गर्नु पर्दैन। हेर्नुहोस्, तर हामी के गर्छौँ भन्दा धारे हात लगाइदिन्छौँ। हेर्नुहोस्, उल्टो पशुपतिनाथको फोटो खिच्न नपाउने रे, भिडियो बनाउन नपाउने रे, त्यस्तो छ। बुढा सुब्बालाई दिने, ल हेर्नुहोस् त यस्तो कुरा आयो, बेचिसकेको छ लुवाटहरूले त त्यहाँ पनि। हेर्नुहोस् त, फोटो खिच्न पनि नपाइने रहेछ अहिले त। हेर्नुहोस्, धन्न धन्न अस्ति म बेलुका गएको थिएँ, फोटो खिचेँ, अब त्यो भिडियो बनायो भने त त्यो तपाईँको मैले पोस्ट नगरेर पोस्ट गरायो भने त त्यो तपाईँको कारबाहीमा परिहाल्ने रहेछ। हेर्नुहोस्, खिचेर फेसबुकमा पोस्ट गऱ्यो भने त्यो कारबाहीमा पर्यो। बुढा सुब्बाले भने अब जुन त्यस्तो पो रहेछ। अब फेरि अहिले के भन्छ, पशुपति क्षेत्र विकास कोष हामीले दिएको छैनौँ भनेर विज्ञप्ति निकाल्छ। अस्ति भर्खरको चाहिँ नियुक्ति भएकोले। हेर्नुहोस्, त्योभन्दा पहिले 6 महिना अगाडि दिएर रहेछ यो कुरा त। हेर्नुहोस्, त्यस्तो टसल छ हो। त्यस कारणले गर्दा अब यस्तो अविश्वसनीयता भयो भने विदेशी पनि आउँदैन क्या घुम्नलाई।
होइन भन्छ नि, भारतले 20 करोडसम्म दिने कुरा जुन खर्च गर्न पाउने सिधै दिने कुरा भयो, अब मधेस प्रदेशमा लागु हुन्छ, मधेस गुम हो भन्ने किसिमका कुरा मान्छेले गर्थे।
हो त्यस हो, अब यो भाष्य छ होइन, यो भाष्य छ। तर अब यसलाई के गर्नुपर्छ भन्दा हामीले पनि चतुर्याइपूर्ण हिसाबले, हामी पनि चाहिँ तपाईँको लाटो सोझो त होइन नि, यसलाई चतुर्याइपूर्ण हिसाबले चाहिँ हाम्रो देशको कुन कुन क्षेत्रमा शिक्षा क्षेत्रमा चाहिँ समस्या छ, त्यो हिमालमा हुनसक्छ, पहाडमा छ झन् अत्याधिक होइन, तराईमा पनि छ अलिअलि होइन, त्यहाँ हामीले लगानी चाहिँ खोज्न पर्यो ठाउँ। हेर्नुहोस्, अर्को स्वास्थ्यमा पनि, स्वास्थ्यमा झन् पहाडी क्षेत्र त झन् अति चाहिँ तपाईँको समस्या छ। हेर्नुहोस्, अब अस्ति भर मात्रै तपाईँ हामीले देख्यौँ जाजरकोटमा कस्तो समस्या भयो, अन्त अन्त कस्तो समस्या छ, बाटोमा हिँड्दा हिँड्दा सुत्केरी हुन परेको छ सालको पातमा। हेर्नुहोस् त, सालको पातमा सुत्केरी हुनुपर्ने अवस्था छ अहिले पनि हो। त्यसले गर्दा यो क्षेत्रमा चाहिँ हामीले लगानी गर्न पाउनुपर्छ भनेर चाहिँ हामीले चाहिँ अनुरोध गरौँ एउटा। किन भन्दा ऊ पनि के भन्दा छिमेकी हो, छिमेकीले आफ्नो चाहिँ छिमेकी चाहिँ एउटा चाहिँ तपाईँ हामी पनि भनौँ न, तपाईँ चाहिँ अलि सम्पन्न हुनुहुन्छ, तपाईँको छिमेकीको चाहिँ सानो चाहिँ झुप्रो छ, बिहान खाए बेलुका के आउँछ, बेलुका खाए बिहान के आउँछ, चाहिँ तपाईँको बालबच्चाको आङमा चाहिँ तपाईँको चाहिँ ढाक्ने टालो छैन। हेर्नुहोस्, त्यो परिस्थिति छ, च्याँ च्याँ रुवाको सुन्नुहुन्छ भने तपाईँलाई दया जाग्छ, कमसे कम तपाईँले के भन्नु अलिक सहयोग गर्न खोज्नुहुन्छ कि त्यो मनोभावना तपाईँ हामी त्यो छ, मानवको त्यो छ।
रोको सुनिन्छ रातभरि होइन?
हेर्नुहोस्, अन्तर्राष्ट्रिय त्यसमा पनि हामी यो चाहिँ तपाईँको चाहिँ यो पूर्वीय समाजको त झन् त्यो अझै बढी छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब भारतले त्यो गर्न खोज्यो। हेर्नुहोस्, अब हामी यहाँ रोजगारी माग्दाखेरि गोली दिन्छौँ, हेर्नुहोस्, उसले सहयोग गर्छु भन्दाखेरि अब पर्दैन, राष्ट्रघात भयो भन्ने, देश सकियो, देश डुब्ने भयो, तराई जाने भयो होइन, पहाड जाने भयो, के जाने भयो भन्छौँ हो।
देश बिक्यो भन्ने कुरा।
त्यस कारणले गर्दाखेरि यो सन्दर्भमा म दुईवटा कुरा भन्छु यसमा। एउटा कुरा हामीले आजैबाट के छोड्नुपर्छ भन्दा भारतलाई गाली गर्दा राष्ट्रवादी भइन्छ भन्ने त्यो भाष्य छ, त्यो भाष्य आजबाट हामीले छोड्नुपर्छ एउटा। दोस्रो कुरो छिमेकीबाट अधिकतम हामीले फाइदा लिनुपर्छ, दुइटै छिमेकीबाट। हेर्नुहोस् है, दुइटै छिमेकीबाट दुईतिरबाट रसाउँदा पनि दुइटै विकसित छन्। फेरि हेर्नुहोस्, दुईतिरबाट रसाउँदा पनि, दुईतिरबाट रसाउँदा नै हामी त भिज्छौँ क्या।
एकदमै ठुल्ठुला छ,
हेर्नु, ठुल्ठुला छिमेकी हेर्नुहोस्, एउटा 22 गुणा ठुलो, एउटा 65 गुणा ठुलो।
दुई ढुङ्गा बिचको तरुल भनेकै छ।
हेर्नुहोस् हो, त्यसले गर्दाखेरि अब हामीले दुई ढुङ्गा बिचको तरुल होइन क्या, अब हामी दुई ढुङ्गा बिचको पुलको काम गर्नुपर्छ क्या। पुल, अब पुलको त्यो हिजो पृथ्वीनारायण शाहपाला त्यो सार्थक थियो, त्यसलाई हामीले पनि इन्कार गर्न मिल्दैन। तर हामीले अहिले दुई ढुङ्गा बिचको पुलको रूपमा चाहिँ हामीले काम गर्नुपर्छ, विकासको हिसाबले हामी अगाडि बढ्नुपर्छ। यसको निमित्त ऊ अमेरिकाले चाहिँ आकाशको छिमेकीले आएर त त्यत्रो एमसिसीमा सहयोग गरेर गयो। हेर्नुहोस्, अब हालाकि त्योभित्रको चाहिँ टर्म एन्ड कन्डिसनको सन्दर्भमा त हामीले बहस गर्नुपर्छ, हामीले बहस पनि गऱ्यौँ होइन। तर यस्तै सहयोगमा जस्तै कुनै पनि मुलुकले, भारत के अमेरिका के चिन के, कुनै पनि मुलुकले शर्त राख्यो भने चाहिँ हामी त्यो लिँदैनौँ है, फेरि शर्त राख्यो भने। तर यो शर्तै नभएको कुरो छ नि त, शर्तै नभएको कुरा जो चाहिँ अहिले दिइरहेको छ, यसमा चाहिँ हामीले टाङ अडाउनु पर्ने आवश्यकता छैन। यसलाई चाहिँ तपाईँको लिएर चाहिँ देशको हितमा कमसेकम यो के भयो भन्दा भारतले यसरी किन दिन लागेको रहेछ भन्दा मैले बुझ्दाखेरि चाहिँ यसो चाहिँ तपाईँको यो विज्ञ विशेषज्ञहरूसँग होइन, भारत मामलाको जानकार, चीन मामलाको जानकार अथवा भनौँ न अन्तर्राष्ट्रिय मामलाको जानकार, किन दिन लागेको यसरी रहेछ भन्दा नेतालाई दिउँ करले पारिहाल्छ, पुग्दै पुग्दैन। यहाँ चाहिँ तपाईँको चाहिँ सांसदलाई भनेर 1 करोड दियो भने त्यो उसको चाहिँ तपाईँको त्यो क्षेत्रमा पुग्दाखेरि त्यो 10 लाखमा झर्छ, 90 लाख त बाटोमै चुइन्छ। हेर्नु, नाकढुङ्गै गर्दैन 90 लाख, हेर्नुहोस् त्यो ओह्रालैबाट तलतिर झर्दैन। अब यहाँ सरकारलाई दिउँ, हेर्नुहोस् भ्रष्टाचार यस्तो छ, हेर्नुहोस् बिगबिगी, हेर्नुहोस् त एउटै प्रकरणमा अरब अरब हान्न थाल्छ, खरब खरब हान्न थाल्छ भनिसके पछाडि यिनीहरू बढी चाहिँ तपाईँको करप्टेड भए।
एकदम।
नेता करप्टेड नभएको भए चाहिँ के हुन्थ्यो भन्दा उनीहरूले सरकार मार्फतै दिन्थे क्या। अहिले एमसिसीले किन छुट्टै चाहिँ एमसिए नेपाल भनेर लगानी गर्न आयो त? सबै उसले भनेको छ नि त एकपटक, उनले पनि करप्टेड भयो नेताहरू, संसारकै चाहिँ भ्रष्ट मुलुकहरूको सूचीमा पुग्न थालिसक्यो, हुँदा हुँदा ब्ल्याकलिस्ट हुन थालिसक्यो। तिमीहरू चाहिँ इमान्दार छैनौ, तिमीहरूले भने जति चाहिँ तपाईँ हामीले सहयोग गर्छौँ, त्यत्र सहयोग गरिरहेको छौँ। आजसम्म भारतले यही चाहिँ तपाईँको 20 करोडको मात्रै कुरो हो त, कति खरब दियो त नेपाललाई, कति विकास भएको, कति हिसाब किताब खै त, खै विकास कति खरब दियो दियो क्या।
कति दियो त्यसको हिसाब किताब खै के त्यो
हेर्नुहोस्, मोदी नै आयो बेला पनि 10,000 करोडको कुरा गर्नुभएको थियो उहाँले, खै त दिइसकेको छ हेर्नु, तर खै त विकास भएको भन्दा नेता विकास भए त्यही पैसाले।
नेपाली कायापलट हुने किसिमको दिशा छैन खै
अब आज 2-4 रोपनी 5 रोपनी घटीको कुनै पनि नेताको घर छैन, हेर्नुहोस्, कुनै पनि नेताको विदेशमा घर नभएको छैन। अब यो अलिकति पल्ला भारी हुने बित्तिकै म त्यो 263 जना नेताको चाहिँ लिस्ट देखाउँछु भनिरहेको छु क्या।
भनिदिएछ।
यो पल्ला भारी अलि भएको छैन अझै, यिनीहरूले फेरि खान सक्छन् लगेर, हेर्नुहोस्, यिनीहरूको त चाहिँ भर छैन नि, हरामीहरूको त भरै छैन नि। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो परिस्थिति हो। यसमा हामीले चाहिँ ढुक्क भएर चाहिँ तपाईँको कहीँ कतै आशंका व्यक्त नगरिकन दुइटै छिमेकी मुलुकलाई रिझाएर दुईटाबाट हामीले फाइदा लिने हो। त्यसको निमित्त चाहिँ सरकारले संयम त हुनुपर्छ। मैले अहिले पनि भनेको छु नि, शर्तसहित हो भने फेरि हामी लिँदैनौँ है, हो शर्त हुनु हुँदैन, तर यहाँ शर्त देखिँदैन हो।
शर्त हुँदैन जुन एमसिसीमा हिसाब हेर्ने हो भने हो कानुनदेखि सारा थिए नि।
जस्तै एमसिसीमा जे जे शर्तहरू थियो नि हामीले पढ्यौँ नि है, यति लामो लामो शर्त होइन, कानुनी हिसाबले फलानु क ङ भनेको छ, यतिको बुँदा नम्बर यति भनेको छ, त्यस्तो यहाँ कुनै पनि कुरा देखिँदैन। मात्र नेपाल सरकार र नेपाली नेताहरू करप्टेड भएको कारणले गर्दा उनीहरूले चाहिँ यसरी दिन खोजेका हुन्, कमसेकम लक्षित वर्गमा पुगोस् पैसा भनेर क्या।
तर यहाँ त 20 करोड कहाँबाट निकालेर खाने भन्ने परेको होला समस्या यो हो।
हो समस्या यो हो नि त। अब 20 करोड दिने भयो, अनि यहाँ चाहिँ अनि कतिले मुख त चाहिँ ओद्याएर मिठ्या एट मुख चाहिँ तपाईँ मिठ्याएर भइसक्यो नि त यहाँ, मेरो मार्फत आयो हुन्थ्यो, मेरो मार्फत आयो हुन्थ्यो भन्ने छ नि त यहाँ।
आइसक्यो, आउने भयो, कसले कति बेला खाने, फेरि यहाँ मन्दिरमा जाला जस्तो छ कसैको फेरि होइन, पुनर्गठनको कुरा छ।
अनि त्यो छ हो। अनि चाहिँ त्यस कारणले गर्दाखेरि चाहिँ यो मुख मिठ्याउनेहरूको मुख सुक्ने भयो क्या। हेर्नुहोस्, थुक मात्र निल्नुपर्ने स्थिति भयो। त्यसै कारण यिनीहरू चाहिँ अहिले चाहिँ मान्छे लाएर पनि विरोध गरिरहेछन्, विभिन्न किसिमको भाषा सिर्जना गरेर। यसमा हामीले विरोध गर्नुपर्ने आवश्यकता छैन, तर सतर्क चाहिँ हुनुपर्छ है। सतर्क चाहिँ सबैको सन्दर्भमा हुनपर्छ र हामी संयम पनि हुनुपर्छ र हामीले दुईटा छिमेकीलाई रिझाएर चाहिँ फाइदा लिन सक्नुपर्छ।
फाइदा चाहिँ लिनु। बालेन शाहको जति चर्चा त्यो सँगसँगै हर्क साम्पाङसँग जोडिएको हुन्छ। उनी पहिलोपटक हर्क साम्पाङको क्षेत्रमा कार्यक्रममा सहभागी हुन गए, जबकि त्यहाँको चाम र क्रेज वास्तवमा एक किसिमको छुट्टै किसिमको माहौल देखियो। काठमाडौँदेखि नै गएको कुराहरू हामीले हेऱ्यौँ। बालेन हर्कको जोडी र भविष्यमा पार्टी नै खोल्ने भन्ने कुरा सम्भावना कुरा हर्कले देखाएका एउटा सङ्केतबाट देखिन्छ। तपाईँ हाम्रो सल्लाह सुझाव विभिन्न हामी मिडियामा दिइरहेका छौँ। खास बालेन र हर्कको जुन यो किसिमको मिलन साँच्चै नै देखियो, यहाँदेखि उहाँ जानु भन्नाले के लाग्छ, उहाँहरूको यो जोडी कन्टिन्युस जाला अथवा कसरी हेर्ने अबको?
अब पहिलो कुरो त बालेन शाहले काठमाडौँ महानगरपालिकाको महानगर दिवसको दिन हर्क साम्पाङलाई निमन्त्रणा दिए हेर्नुहोस्, र हर्क साम्पाङ चाहिँ घर जानुपर्ने थियो, तर भरमा लम्ब्याएर भए पनि काठमाडौँ बसेर चाहिँ यहाँ महानगरको कार्यक्रममा बालेन शाहलाई साथ दिन बसे। हेर्नुहोस्, यहाँबाट सुरु भएको छ यसको श्रृङ्खला चाहिँ। यसको श्रृङ्खलाको सुरुवात बालेन शाह आफैले गर्नुभएको छ। किन भन्दा उमेरको हिसाबले हर्क साम्पाङ जेठो होला, तर नगरपालिकाको मेयरको हिसाबले बालेन शाह जेठो।
एकदम।
हेर्नुहोस् है, नेपालको पहिलो महानगरपालिका हो। हेर्नुहोस्, त्यस पछाडि र केन्द्रको म्यासेज थियो त्यो, फेरि काठमाडौँबाट म्यासेज दिएका छन् बालेन शाहले, अनि हर्क साम्पाङ पनि त्यो कार्यक्रममा सहभागी भएर उनीहरू चाहिँ तपाईँको मुफसलमा छिरेको गएको देखिन्छ। यो काठमाडौँबाट म्यासेज त गइरहेको थियो। त्यस पछाडि अब हर्क साम्पाङले पनि आफ्नो चाहिँ तपाईँको नगरको कार्यक्रममा होइन, चाहिँ तपाईँको उपमहानगरको कार्यक्रममा चाहिँ बालेन शाहलाई निमन्त्रणा गरिसकेपछि मलाई सम्भवतः यो बालेन शाहको चाहिँ भ्याली बाहिरको पहिलो कार्यक्रम हो यो। पहिलो कार्यक्रम मेयर भइसके पछाडि उनी चाहिँ तपाईँको चाहिँ भ्याली बाहिरको यस्तो औपचारिक कार्यक्रममा गएका छैनन् हेर्नुहोस्, तर उनी गए अहिले। भनिसके पछाडि बालेन र हर्कको पोलिटिकल केमिस्ट्री मिलिसक्यो। अब कसैले छुट्याउन सक्दैन, यो पोलिटिकल केमिस्ट्री हो। हेर्नुहोस्, उहाँहरू बिच एउटा पोलिटिकल केमिस्ट्री मिलिसक्यो, एउटा चाहिँ तपाईँको समझदारीको चाहिँ उहाँहरू चाहिँ एउटा बाटोमा हिँडिसक्नु भएको छ।
होइन, अगाडिका इक्जाम्पलको कुरा गरियो, उहाँहरू एक हिसाबमा अस्ति पनि 3-4 घन्टा सबै मिडिया र उहाँबाट आएका उपमेयर लगायत व्यक्तिलाई बाहिर राखेर धेरै अध्ययन स्वरूपसँग बसेको मिटिङ गरेको कुरा सुरुवातको हर्क आएपछिको कुरा थियो र बिचमा फेरि तत्काल आउनुभएको थियो, त्यो के हो थाहा भएन। र अहिले यसरी जानुले साँच्चै नै अब अब यो पार्टी अथवा उहाँहरूको मिलन तपाईँले भन्नुभयो नि, यसले एक किसिमको नयाँ रूप लिन सक्छ। अब चाहिँ
अब यो देखिसक्यो, यो मर्निङ सो the day भनिन्छ नि होइन, अस्तिको महानगरको कार्यक्रमबाटै हामीले के बुझ्नुपर्छ भन्दा अब हर्क साम्पाङ र बालेन शाहहरू छिट्टै छुट्टै, त्यो मैले जहाँसम्म लाग्छ पार्टीको नामसाम यिनीहरूले सायद जुराइसके सबै, दिन सिन होइन, नामसाम गर्दैनन्, सबै कुरा यिनीहरूले जुराइसके।
यिनीहरूले बाहिर हल्ला चाहिँ गर्दैनन्।
अब कुन दिन घडाप्पै आउँछ हेर्नुहोस्, देशव्यापी रूपमा 77 जिल्लाबाट एक किसिमले माहौल आउँछ। अब यसको चाहिँ फेरि के छ भन्दा हर्क साम्पाङले पार्टी पार्टी भनेका थिएनन्। हेर्नुहोस् है, कहिलेदेखि पार्टी भनेर स्ट्याटस लेखेँ भन्दा अब त्यसको श्रेय चाहिँ मैले पनि अलिकति पाउँछु क्या। जुन दिन हर्क साम्पाङ र मेरो अन्तर्वार्ता भयो, त्यो अन्तर्वार्तामै मैले हर्क साम्पाङलाई चाहिँ तपाईँहरूले पार्टी खोल्नुपर्छ है, कुनै पनि हालतमा तपाईँहरूले पार्टी खोल्नुपर्छ र हामी आउन आतुर छौँ भनेर चाहिँ उहाँलाई मैले अन्तर्वार्तामा भनेको छु। त्यो अन्तर्वार्ता टेली गर्नुहोस्, त्यही दिन बेलुका उहाँले चाहिँ पहिलोपटक पार्टी खोल्नुभयो भने साथ दिनुहुन्छ त भनेर चाहिँ स्ट्याटस लेख्नु भएको छ त्यही दिन बेलुका 8-9 बजेतिर हेर्नुहोस्। अनि पटक पटक उहाँको 4-5 वटा स्ट्याटस आइसक्यो पार्टीकै सन्दर्भमा हेर्नुहोस्।
होइन, हजुरले वास्तवमा त्यो करिब करिब मध्यरातमा त्यसरी सँग बसेको अचानक अन्तर्वार्ता हेरियो, देखियो, सबै कुरा तपाईँको भेटघाट पहिलो र तपाईँले जुन दिएको सल्लाह सुझाव र उहाँले बालेन शाहसँग त्यति धेरै लामो समय लिएर सम्बन्ध बढाउनु र अहिले आएर बालेन शाह यहाँदेखि उहाँ जानुले वास्तवमै यो चुरो कुरो हुन्छ नि आउँदैछ।
हो ठ्याक्कै अब चुरो कुरो आउँदैछ यहाँ एउटा। अर्को चाहिँ त्यही दिन पनि हेर्नुहोस् है, अघिल्लो दिन उपमेयरसहित भेटघाट भएको बालेन शाहसँग, तर भोलिपल्ट चाहिँ बालेन शाह र उहाँ 1 to 1 वार्ता भयो, 1 to 1, सचिवालयको पनि नराखेको हेर्नुहोस्, उपमेयरलाई पनि नलगेको, सचिवालयको पनि कसैलाई नलगेको र उहाँहरू दुईजना बिच 1 to 1 3-4 घन्टा वार्ता भएको छ, त्यहाँ कुराकानी भएको छ हेर्नुहोस्। र कुराकानीको त्यहाँ मलाई जहाँसम्म मैले भनिहालेँ नि, त्यो भएर त्यो न्वारन गर्न मात्रै पाइन्छ, बाहिर फ्ल्यास हुन चाहिँ नामको हिसाबले होइन भने उहाँहरूले सबै कुरा चाहिँ तपाईँको चाहिँ अहिले पार्टीको नाम कुन दिन घोषणा गर्ने या अब त्यो कुराहरूमा चाहिँ उहाँहरूले सबै सायद जुराइसकेको अवस्था छ एउटा। दोस्रो कुरो चाहिँ पछिल्लो समयमा जति हर्क साम्पाङ बालेन शाहप्रति पोजिटिभ हुनुभएको छ नि, त्योभन्दा बढी चाहिँ अस्तिको कार्यक्रममा बालेन शाह चाहिँ हर्क साम्पाङप्रति अझै पोजिटिभ भएको देखियो। सम्बोधनभरि उहाँले के भन्नुभएको छ भन्दा हर्क साम्पाङको यो श्रम क्रान्तिबाट सबैले सिक्नुपर्ने छ भन्नुभएको छ उहाँले, बालेन शाहले। हेर्नुहोस्, मुक्त कण्ठले प्रशंसा भन्ने हुन्छ नि, हो मुक्त कण्ठले चाहिँ बालेन शाहले चाहिँ हर्क साम्पाङको प्रशंसा गरेको देखियो, मायाको चिनो पनि आदान प्रदान गरेको देखियो।
हो, मजाले भन्नुभयो।
अब यहाँ चाहिँ त्यो के सिकमा साकमा हो के भन्ने ला रहेछ, अब यहाँ मान्छेले चाहिँ त्यो ए त्यो क्रिस्चियनको क्रुस भनेर लगाइदियो, यस्तो चाहिँ अपराधीहरू छन् क्या, त्यो त्यही रहेछ क्या वास्तवमा चाहिँ सिलाम साकमा भन्ने रहेछ होइन, त्यो लगाइदिएको रहेछ।
हो हो सिलाम सर।
मैले पुरै त्यो चाहिँ तपाईँको जुम गरेर हेर्दाखेरि त्यही देख्यो। फेरि यिनीहरू भन्न त अनेक भनिदिन्छन् यहाँ, हेर्नुहोस् है त्यो छ। अब अर्को कुरो त्यहाँ जुन हिसाबले हर्क र बालेन एकै ठाउँमा मञ्चमा भएको बेलामा नि जुन गडगडाहट ताली बज्यो नि, त्यो ताली चाहिँ आजसम्म मैले बिरलै देखाएको छु त्यस्तो ताली बजेको, त्यस्तो ताली चाहिँ क्या गडगडाहट चाहिँ दुईजना मिल्दाको ताली हेर्नुहोस् है। हुन त योभन्दा अघिल्लो वर्ष यही नै समयमा हेर्नुहोस्, यही समयकै सेरोफेरोमा उहाँहरू बिच यो लौरो चुनाव चिन्हको विषयमा वारका पार भएको थियो हेर्नुहोस् है, दोहोरो भएको थियो क्या हेर्नुहोस्, शब्दको चाहिँ तपाईँको बाण हानान, शब्दको बाण हानान भएको थियो।
एकदम दुईजनाको भएको थियो। अनि
अनि हामीले के भन्यो भने खबरदार यो पाउँदैन, हामीले भन्यौँ त्यतिखेर खबरदार यो गर्नु पाउँदैन तिमीहरूलाई चाहिँ हामीले यसरी चाहिँ स्वतन्त्र चुनेको, यसरी चाहिँ प्रशंसा गरेको, तपाईँहरूले गर्नु पाउँदैन यो भनिसके पछाडि पछि चाहिँ उहाँहरू मिल्नुभयो। त्यस मिल्ने बित्तिकै हेर्नु होला हर्क साम्पाङले नि स्ट्याटस लेख्नु भएको छ, हर्क साम्पाङ र बालेन शाह मिल्दाखेरि 3 करोड नेपालीमा उत्साह आयो मिल्दाखेरि, तर जुत्दाखेरि चाहिँ त्यहाँ कमेन्ट दुईजनालाई चाहिँ गाली गरेर कमेन्ट आयो। हेर्नुहोस् त, बालेनलाई नि कसैले गाली गरे, कसैलाई हर्कलाई गाली गरे हेर्नुहोस्। तर मिल्दाखेरि चाहिँ के भयो भन्दा त्यो ऐतिहासिक भयो क्या, त्यस्तो मिलन भयो हो। त्यस पछाडिको उहाँहरूको दिनहरू हेर्दै जाने हो भने अब हर्क, बालेन, रवि तिनैजना अटाउनुपर्छ है, फेरि यो दुईजना मात्र होइन, तिनैजना भनेको युवा पुस्ता, रवि लामिछाने नै अट्नु पर्यो, हर्क साम्पाङ अट्नु पर्यो, बालेन शाह अट्नु पर्यो, तिनैजना अटेको नयाँ एउटा चाहिँ तपाईँको यही अहिले भइरहेको पार्टी त्यसलाई उ गरे पनि भयो, अगाडि बढाए पनि स्वतन्त्र पार्टीलाई, किन भन्दा घन्टी चुनाव चिन्ह स्थापित भइसकेको छ, ब्रान्ड भइसक्यो, 77 जिल्लामा प्रचार गर्नै पर्दैन होइन, ब्रान्ड भइसकेको छ एउटा त्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई हुनसक्छ, ब्रान्ड भयो।
अर्को कुरा चाहिँ बरु तपाईँहरू बिच तिनजना बिच होइन कसरी मिलाउने त्यहाँ भन्ने होला, भयो भने तपाईँहरूले होइन त्यो गिभ एन्ड टेक गर्नु न।
त्यो त समस्या होला कि त?
जस्तो उमेरको हिसाब छ, पोलिटिक्स चाहिँ तपाईँको चाहिँ पब्लिक क्रेज छ तिनैजनाको होइन, त्यो सबै कुराहरू चाहिँ तपाईँको जस्तै रवि लामिछानेको चाहिँ तपाईँको क्रेज छ, पब्लिक क्रेज, बालेन शाहको चाहिँ नीतिमा चाहिँ तपाईँको चाहिँ कट्टर छन् उनी, हर्क साम्पाङ श्रममा चाहिँ तपाईँको चाहिँ योगदान त्यो टाइपको छ नि त हो। त्यस कारणले गर्दा तपाईँहरूले चाहिँ तपाईँको त्यो कुरालाई मनन गरेर तिनजना, एउटा पहाडिया मूलको, एउटा मधेसी मूलको, एउटा जनजातिहरू त कस्तो मिल्छ फेरि तिनजनाको केमिस्ट्री क्या हो होइन, सक्दै मिलाउनै पर्छ।
मिलाउन सकेदेखि उत्तम।
हामी खबरदार गरिहाल्छौँ नि, कहाँ चाहिँ तपाईँ उहाँहरू फुटेर हुन्छ। उहाँहरू फुट्दा त यो परिस्थितिले मिलाउँछ क्या। उहाँहरू तिनजना फुट्नुभयो भने फेरि फाइदा भनेको यिनीहरूले महागठबन्धन भनेको छ नि, ए महागठबन्धनमा फाइदा हुन्छ। हेर्नुहोस् मिल्दा यिनीहरू चाहिँ फुट्दाखेरि र मिल्दाखेरि फेरि यो महागठबन्धन महापतन हुन्छ, फेरि महापतन हुन्छ। तपाईँहरू महागठबन्धनलाई फेरि चाहिँ तपाईँ उचाइमा जान दिने हो कि तपाईँहरू उचाइमा गएर जनताको चाहिँ तपाईँको चाहिँ समृद्धिको यात्रालाई सफल बनाएर यो महागठबन्धनलाई चाहिँ तपाईँको पतन बनाउने हो भनेर हामी भनिहाल्छौँ नि होइन। त्यस कारणले गर्दाखेरि तिनजना मिल्नुपर्छ, तिनजना मिल्नुको विकल्प छैन। त्यस कारणले गर्दा अब यो जुन किसिमले उहाँहरूले चाहिँ तपाईँको अहिले चाहिँ दुईजना चाहिँ तपाईँ एक ठाउँमा भएर एउटा सन्देश दिनुभएको छ।
हजुरले भने जस्तै नि दुईजना जुन हर्क बालेन बिचमा जुन यो यही समयको पेरिफेरीमा एक किसिमको वार थियो, अहिले त्यो अवस्था आयो। तर बालेन शाहले पनि भनेको थिए पुराना र नयाँ दुवै चोर हुन्, यो कुरा छ नि त रेकर्डमा, इतिहासमा यस्ता कुरा छन्।
अब उहाँले यस्तो होइन, यस्तो छ होइन, उहाँ होइन तपाईँले यो कुरा चाहिँ कस्तो भन्दा हामीले बुझ्नुपर्छ यो कुरा। उहाँले के भने हो भन्दा पुराना त चोर भइहाले हेर्नुहोस्, अब नयाँ मध्येको नि अब उहाँले कसलाई भनेको पनि थाहा छैन क्या। हेर्नुहोस् युवा पुस्तालाई भनेको भने मलाई लाग्दैन। हेर्नुहोस् अब पुराना मध्येको अब को हो, अब पुरानो मध्येको को हो भने त सबैलाई थाहा भइहाल्यो, ओली प्रचण्ड शेरबहादुर माधव झलनाथहरू हुन् होइन। अब चाहिँ नयाँ मध्येको चाहिँ को हो भन्ने कुरा उहाँले स्पष्ट पार्नु भएको छैन, हो थाहा भएन।
नयाँ आएका मध्ये को भन्ने थाहा भएन।
अनि उनले पछि त्यसलाई कसरी पुष्टि गरेका छन् भन्दा तिमीहरूको 84 नगरिकन पहिला तिम्रो 84 हुनुपर्छ भनिसके पछाडि त अनि रवि लामिछाने होइन रहेछन् भन्ने कुरा थाहा भइहाल्यो नि। 84को वरिपरि पुगेको भने को हो भन्दा के पशुपति शमशेर हो, हेर्नु राप्रापाको, कि चाहिँ ओली हो कि देउवा हो कि प्रचण्ड हो होइन, कि शेरबहादुर यिनै नै हो, झलनाथ माधवहरू हो भनिसके पछाडि चाहिँ उनले रवि लामिछानेलाई भनेकै होइन हो।
मजाले
जसरी हामीले चाहिँ एउटा हामीमा के थियो भन्दा आशंका थियो, रवि र चाहिँ तपाईँ बालेन र हर्क कसरी मिल्लान्, यस्तो चाहिँ त वार चलिसक्यो हेर्नुहोस् कसरी मिल्लान् भन्ने थियो, फ्याट्टै मिले हेर्नुहोस्, केमिस्ट्री टक्क मिलेर आयो हेर्नुहोस्, पोलिटिकल केमिस्ट्री हो।
भन्ने थियो, स्वभाव अनुसार पनि नमिल्ने स्थिति थियो।
त्यसै गरी अब हर्क बालेन र रवि पनि आश्चर्यजनक हिसाबले क्या चमत्कारिक भन्छ नि, यो आठौँ आश्चर्य हुनसक्छ क्या संसारको लागि हो।
रवि इन्ट्री कसरी गर्ने, कसरी गराउने भन्ने कुरा आयो क्या।
त्यस होइन यो यस्तो हुन्छ के हुन्छ भन्दा आठौँ आश्चर्य हुन्छ अरूलाई, अरूले अहिले भनिरहेछन् मिल्दैन कहिले पनि भनिरहेछन्, अरूको निमित्त यो आठौँ आश्चर्य हुन्छ, यो चमत्कारिक कुरा हुन्छ क्या, चमत्कारिक
दुईजना त मिलेको देखियो। भन्नु त अब रविको पार्टी नै फुट्न आँटो, स्वर्णिम वागले आएछ, अर्को किसिमको चुप्पो लाएर बसेको छैन, अब यिनले के गरेर अर्को पटक कहाँ बसिरहन्छन् भन्ने किसिमको मान्छे पनि छन् यहाँ।
होइन। अब त्यो त हामीले अहिले के नगरौँ भन्दा त्यो पार्टी अब यताउता गर्नेतिर होइन, उनीहरूलाई चाहिँ एक्जाजरेट गर्ने कुरा हो भनिरहेछन् त होइन, भनिरहेछन् किन फटाउनु चाहिनेहरू छ, कोही विराज भक्तलाई भनिरहेछन् होइन, विराज भक्तले के स्ट्याटस लेखाएको थियो भनिरहेछन्, बिबिसीले त न्युजै बनायो होइन झ्याप्पा पारेर।
अनि कोही छन् नि यस्ता भन्ने सामाजिक देखिन्छ नि।
त्यस कारणले गर्दाखेरि फुटाउनु खोज्ने त धेरै हुन्छन्, तर आम जनता नागरिक र हामी चाहिँ रवि बालेन र हर्कलाई मिलाउन जुटाउनतिर लागिरहेको छौँ। हामी कसैलाई पनि फुट भन्दैन। यो पुरानो चाहिँ फुटेर टुक्रा टुक्रा भयो, दुजा दुजा भयो, राम्रो हो। हेर्नु यिनीहरूले चाहिँ किन लुटे, 2007 सालदेखि लुटेको आजसम्म लुट्दा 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 चाहिँ तपाईँको सबै जनतालाई चरीनाङ्गे बनाइसक्यो।
अझै पनि महागठबन्धन गरेर
अझै पनि महागठबन्धन फेरि लुट्ने रे, एक भाग एमाले छोडिदिने रे, यत्रो भाग कति हो, 7जना 6जना कति हो, 5जना लास्टमा 3जना कति हो, एक भाग कुन भाग पर्ने हो त्यो हेर्नुहोस् है।
9 जना 10 जनाको कुरा त आइसक्यो।
हो याकुलो पर्ने हो कि चाहिँ तपाईँको चाहिँ टाउको मात्रै पर्ने हो?
आखिर देउवा ओली र प्रचण्ड मिल्ने जस्तो स्थिति जहिले पनि आउँछ।
देखियो देखियो होइन, देखियो माधव नेपाल, माधव झलनाथ देउवा ओली प्रचण्ड सबै मिल्ने जस्तो देखियो नि त होइन। हो त्यस कारणले गर्दाखेरि अब यो पुरानोलाई विस्थापित गर्नै पर्छ, यिनीहरूलाई नो not again भन्नै पर्छ र नयाँलाई चाहिँ यस you come भनेर चाहिँ हामीले चाहिँ welcome गर्नुपर्छ। त्यसको निमित्त अब चाहिँ उहाँहरू बिच पनि कुराकानी भयो कि होला, मिल्न पर्ने चाहिँ मिल्ने ठाउँहरू प्रशस्त छन् क्या उहाँहरू बिच। पहिलो कुरो यिनीहरू जस्तो चाहिँ तपाईँको चाहिँ गाली गरागर भएको पनि छैन। हेर्नुहोस् रवि लामिछाने सङ्घीय संसदमा त्यत्रो हैसियत राखेका छन्, हेर्नु चौथो ठुलो दल छन्, त्यो हैसियतै छ, त्यो देख्नुपर्छ बालेन र हर्कले पनि होइन, त्यो स्वीकार गर्नै पर्छ।
एकदम।
र त्यो हुँदाखेरि के हुन्छ भने सजिलो उपाय छ क्या, धेरै सजिलो उपाय छ। एउटा पार्टीको कार्यकारी अध्यक्ष हुने अथवा चाहिँ तपाईँ सभापति हुने, अर्को संसद हेर्ने, अर्कोले सङ्गठन हेर्ने। हेर्नुहोस् एउटाले पार्टीको केन्द्रीय कमिटी हेर्ने, एउटाले सङ्गठन हेर्ने 77 जिल्लाको, अर्कोले चाहिँ तपाईँको चाहिँ दलको नेतृत्व गर्ने यता संसदमा। सजिलो छ त सूत्र हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यिनीहरूले जति चाहिँ तपाईँको फुटाउने होइन, यो चाहिँ अनर्गल प्रचार गर्न खोजे पनि यथार्थमा के भन्दा बालेन हर्क र रवि लामिछाने मत के दिएछ भने त एक मिल्छन्, दुई मिल्छन्, तिन मिल्छन्, समय आउँछ।
समय आउँछ।
त्यो चाहिँ के गर्छ भन्दा यो परिस्थिति हुन्छ नि, कतिपय कुराहरू परिस्थितिले पनि बाध्य बनाउँछ क्या, परिस्थितिले क्या।
होइन, देश तहस नहस हेर्नुहोस् न, दुईजना युवा मरे, हिजै पनि गोली लगाएर एकजना त्यत्तिकै मरेको भन्ने अवस्था आइरहेको छ। मेयर सिडिओहरू बोलिरहेको छन्, सिडिओ भन्छ मलाई थाहा छैन के हो कसो हो भन्दै थिए हिजो लाइभमा। यो के हो? अब यो अवस्था भइसक्यो भन्नुहुन्थ्यो हजुरले भने जस्तो अवस्था डाक्टर केसीले पहिले भनेको रहेछ, प्रचण्ड जुन सुकै हालतमा प्रचण्ड प्रधानमन्त्री हुन्छन् ऊ हुन्जेलसम्म तहस नहस हुन्छ देश।
अनि हो त चाहिँ उनले पहिले भनेका डाटा केसीले होइन, निर्वाचनभन्दा अगाडि
हेर्नुहोस् त, उनले जति भोट ल्याए पनि प्रधानमन्त्री हुने ऊ हुन् र ऊ हुन्जेल देश तहस नहस।
तहस नहस हुन्छ, देशले चाहिँ तपाईँको सही दिशा पाउँदैन, फेरि चाहिँ तपाईँ हामी पूर्व हात लाउने हो, त्यो बाहेक अरू विकल्प हामीसँग छैन भनेर त उहाँले पहिले भन्नुभएको थियो। समस्या त्यही आज त्यही आयो।
अहिले त्यही भोगिएको छ।
अब मान्छेले भन्न थाल्यो 17,003 भनेर, ल हेर्नुहोस् आजबाट, ए हिजोबाट 17,003 आयो, हेर्नुहोस् अस्तिसम्म 2 थियो, हिजोबाट 3 भयो।
भनिसक्यो फेरि।
फेरि हेर्नुहोस् त कस्तो हुनार एउटा चाहिँ तपाईँको एमबिबिएस पढिरहेको, हेर्नुहोस् अब भोलि एक्लो छोरो, भोलि देशको निमित्त योगदान गर्नको निमित्त आउन तयार भएको छोरो, हेर्नुहोस् चाहिँ तपाईँ फ्याट्ट गोली लाएर मऱ्यो।
चिकित्सक एक्लो छोरो
उता सिडिओ भन्छ मैले आदेश दिएको छैन, हेर्नुहोस् अब यता बालकुमार जस्तै भन्न सक्छ, पुलिस भन्छ हामीले गोली हानेको छैन भन्न पनि सक्छ, यहाँ त अनेक हुन्छ। हेर्नु अनि आदेशै नदिकन कसरी गोली गयो, कस्तो गोली रहेछ क्या, आदेशै नदिकन पड्किने।
बिचरा बाटोमा लडिरहेको
हेर्नुहोस् आदेश हुनपर्छ, त्यो चाहिँ कक गर्नुपर्छ, हेर्नुहोस् त्यसपछि हान्नुपर्छ, अनेक हुन्छ नि, गोली लोड गर्नु पर्यो।
कि सिपाहीहरू आफै आदेश दिन थाले अब यहाँ
हो अब के भयो भन्दा अब यो यही हो, हो के एक्ज्याक्टली यो के भयो भन्दा पहिलो कुरो त कर्म प्रचण्ड आफै प्रधानमन्त्री आफैलाई नै सुब्बाले टेर्न छोडिसक्यो, प्रधानमन्त्री कार्यालयभित्र पनि खर्दा सुब्बाले पनि टेर्न छोडिसक्यो।
कुनै कन्ट्रोल छैन, कुनै नीति छैन।
उनले चाहिँ आदेशै दियो भने अब अहिलेसम्म त के छ आदेश दियो भने खर्दा सुब्बाले टेक्दैन, हेर्नुहोस् मुन्टोबाट आएर हेरिदिन्छ, त्यो परिस्थिति भइसक्यो। के भन्दा उनले देश चलाउन सकेका छैनन्, यो परिस्थितिमा देशमा लाने नै होइन, होइन हामी यस्तो हुने देशै होइन क्या। यसरी चाहिँ तपाईँको चाहिँ गरिबीको चाहिँ चपेटामा पर्न पर्ने, खाना नपाएर मर्न पर्ने, होइन रोजगारी नपाएर गोली खान पर्ने यस्तो देशहरू नेपाल भने क्या हुँदै होइन। त्यस कारणले गर्दाखेरि अब प्रचण्डको यो पछिल्लो गतिविधि हेर्दाखेरि त झन् अब मैले पटक पटक भनेको छु, पहिलो कार्यकाल 280 दिन, दोस्रो 307 दिन, अब अहिले 400 वरिपरि दिन पुगिसक्यो। उनले उपलब्धि भनेको के भन्दा दिन बढाए, 280बाट 307, 307बाट करिब 400 दिन, त्यहाँ सत्तामा बस्ने दिन त बढाए, कुर्सी पनि जोगाए, तर जनताको ज्यान चाहिँ यिनले जोगाउन सकेनन्। जनतालाई चाहिँ यिनले मास्ने मात्रै काम गरे। अब 17,003 भयो, अब कति हुने हो यिनी बसिन्जेलसम्म फेरि हेर्नुहोस्, त्यो पो छ त कुरो, कतिसम्म पुग्ने हो? न फ्याट दर्जन उनीहरूले मारिनु थाल्ने हो कि यहाँ अनेक छ। अब तराईमा त्यत्रो आन्दोलन भइरहेछ अहिले हेर्नुहोस् हो। त्यस कारणले गर्दाखेरि अब यिनले चाहिँ तपाईँको यिनीहरूको पोलिटिकल भनेको पोलिटिक्स भनेको चाहिँ के भयो भन्दा ओह्रालो लाग्यो, पराजयको यात्रातिर लाग्यो
यता बालेनहरूको अगाडि बढे अब
होइन। अनि यिनीहरू त बढिसके, यिनीहरू त अब कुनै माइकलाले पनि क्या बालेन हर्क रविहरूलाई कुनै माइकलाले पनि जस्तो सुकै मुद्दा लाए पनि मुद्दा हेर्नु न, रविलाई नै मुद्दा छ हेर्नुहोस्, उता बालेनलाई नै मुद्दा छ, लहट्या लहटे गर्छ, अदालतले लहट्या छ नि अस्ति प्रकरणमा हेर्नुहोस्।
मजाले
अब उता हर्क साम्पाङलाई लहट्या लहटै छ, बरु हर्क साम्पाङ त के भन्न थालिसक्यो भन्दा यो मलाई यो मुद्दा हाल्नुभन्दा बरु सिङ्गल सिङ्गल भिडौँ न भन्न थालिसक्यो हर्क साम्पाङ होइन त। दुईजना तिनजना चाहिँ म सक्दिनँ, तर सिङ्गल सिङ्गल हो भने बरु भिडौँ, यो मलाई किन झमेला गरे भन्न थालिसक्यो हर्क साम्पाङ। वास्तव हुन्छ क्या, अब पानी खुवाउँछु भने त त्यो पानी खान पाउँदैन भनेर मुद्दा हालिदिन्छ एउटा हेर्नु त।
दिन्छ।
अब मान्छे पानी खान नपाएर प्याक प्याक भएर मरिसक्यो उहाँ। अब त्यो प्याक प्याक भएको अनुहार हेर्दाखेरि अब यो मुद्दा अनि हाल्ने देखेपछि अनि मान्छेले सिङ्गल सिङ्गल भिड्नु पर्दैन भनिहाल्छ नि, त्यो पर्छ क्या मान्छेलाई। अब बालेन शाह यतातिर डोजर लिएर जान्छन्, आगे आगे बालेनको डोजर, पछि पछि अदालत हर स्टे अर्डर लिएर हेर्नुहोस् यस्तो परिस्थिति छ।
हजुर कति बेला डोजर त्यहाँ पुग्छ नि हानौँ भनेर बसिरहेको
हामी भन्ने बसिरहेको छ हेर्नुहोस्, यहाँ स्टे अर्डर लिएर बसेको छ हातमा, त्यस्तो छ परिस्थिति। उता रवि लामिछानेलाई अब एकचोटि सांसद पदै खाइदियो हेर्नुहोस्, गृहमन्त्रीको पद पनि खाइदियो हेर्नुहोस्, फेरि निर्वाचित भएर आयो, जनताले ल्याए, फेरि अर्को चाहिँ एउटा भाइ चाहिँ मरी मेटेर चाहिँ कम्मर कसेर लायो हेर्नुहोस्, घुँडा दसेर लायो।
मजाले जनताले त ल्याए।
अब ऊ आफै चाहिँ अब सबैले भनिरहेछन् अब कान्तिपुर पराजयको यात्रामा गयो भनेर हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि फेरि त्यति मात्रै होइन, अहिले त नयाँ नयाँ कुराहरू आइरहेछ। कान्तिपुरको चाहिँ तपाईँको न्युज रुममा सम्पादकहरू कसरी छिर्छन् भनेर पनि आइरहेछ हेर्नुहोस् है। अब यो के हो कसो हामीलाई थाहा छैन यो कुरा हो। त्यस कारणले गर्दाखेरि हामीले त पहिले बनाएको थियो, यिनीहरू रक्सी धोक्छन् हेर्नु, धोकेर गएर न्युज लेख्छन् हेर्नुहोस्। अब यस्तै कुरा आयो, एकजना चाहिँ तपाईँको प्रख्यात पत्रकारले चाहिँ अहिले एउटा चाहिँ तपाईँको बनाइरहेछन् स्टोरी, हो कि भन्नुहोस् त हो। त्यस कारणले गर्दाखेरि तीभित्रका पत्रकारहरूले चाहिँ तपाईँको लेखेको चाहिँ स्ट्याटसहरूलाई सबैले आधार मानेर उनले बनाएको छन् स्टोरी। भनिसके पछाडि त अब कान्तिपुरको यात्रा पनि पराजयतिर गयो, अब यी बाहा चाहिँ तपाईँ बाह्र भाइको यात्रा पनि पराजयतिर गयो, उता यो महागठबन्धनको यात्रा पनि अब पराजयतिर गयो। बालेन, हर्क र रवि अब अगाडि बढे बढे अब यिनीहरू चाहिँ तपाईँको पोलिटिकल हिसाबले सगरमाथाको शिखरमा नपुगिकन चाहिँ यिनीहरूको पाइला अन्त्य हुँदैन। अब त्यसको निमित्त आम नागरिकले पनि उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ खबरदारी गर्नुपर्छ, हामीले पनि मिडिया मार्फत खबरदारी गर्नुपर्छ। एकपटक हेर्नुपर्छ क्या, एकपटक हो, फेरि एकपटक हेर्ने हो। एकपटक हेर्दाखेरि के हुन्छ भन्दा बिहानीले दिउँसोको सङ्केत गर्छ भने जस्तो हामीले थाहा पाउँछ क्या, खुट्टी देखेर चाहिँ चाल पाइहाल्छ नि होइन, पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि। अनि त्यस पछाडि के के राम्रा कामहरू हुन थाल्छन्, त्यसपछि चाहिँ हामीले चाहिँ उहाँहरूको विषयमा चाहिँ के हो भन्ने कुरा बोल्न सक्छौँ। अब अहिले नै चाहिँ अवसर दिने मात्रै हो, अहिले नै रवि, बालेन र हर्कलाई मूल्याङ्कन गर्ने बेला भएको छैन, तत्काललाई अवसर दिने हो, अहिले अवसर दिने हो।
तत्काललाई
मूल्याङ्कन गर्ने भनेको जुन ठाउँमा कार्यकारी पदमा उहाँहरू पुग्नुहुन्छ त्यति बेला चाहिँ अनि हामीले हनिमुन अथवा 100 दिन कटिसकेपछि मूल्याङ्कन गर्न थाल्ने हो।
अनुभव बटुल्ने।